नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरूले खेलकुद लगायत अन्य क्षेत्रमा असल प्रदर्शन गरेपछि आज स्कुलले जनायो विद्यार्थीहरूलाई सम्मान। आफूले पाएको ज्वेल अफ इन्डिया एवार्डको निम्ति स्कुल भागीदार रहेको प्रधान अध्यापिका एसएस प्रधानको भनाई। अनि टडलर्समा आज एनुअल कन्सर्ट सम्पन्न।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरूले खेलकुद लगायत अन्य विभिन्न क्षेत्रहरूमा असल प्रदर्शन गरे बापत आज स्कुलले सम्मान जनाएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका छात्राहरूले खेलकुद, स्काउट एन्ड गाइड्स लगायत विभिन्न क्षेत्रमा असल प्रदर्शन गरे बापत आज स्कुलले छात्राहरूलाई ससम्मान पारितोषिक प्रदान गरेको छ। विशेष गरी गत 2 अक्टोबरको दिन पेदोङमा सम्पन्न स्काउट एन्ड गाइड्सको अन्तर स्कुल प्रतियोगितामा सम्पन्न भएको अन्तर स्कुल प्रतियोगिता सम्पन्न भएको थियो, जसमा गर्ल्स स्कुलका विद्यार्थीहरूले camp craft, relay, drill, noting आदि विषयमा अंशग्रहण गरेका थिए। जुन प्रतियोगितामा विद्यार्थीहरूले उच्च स्थान ओगट्न सफल बनेपछि आज स्कुलले उनीहरूलाई ससम्मान पारितोषिक प्रदान गरेको हो। 11वटा स्कुलले अंशग्रहण गरेको स्काउट एन्ड गाइड्सको प्रतियोगितामा कन्या उच्चतर माध्यमिक विद्यालय नै प्रथम बनेको थियो। यसरी प्रथम बनेपछि स्कुलले विद्यार्थीहरूलाई ससम्मान कप प्रदान गरेको थियो। यसका साथै कराते खेलमा स्कुलले 3वटा स्वर्ण, 2 रजत अनि 1 कांस्य पदक हत्याउन सफल बनेकोमा पनि स्कुलले ती कराते खेलाडीहरूलाई मेडल प्रदान गरी सम्मान जनाएको थियो। यसरी नै शैक्षिक क्षेत्रमा असल कार्य गर्ने विद्यार्थीहरूलाई पनि स्कुलले सम्मान जनाएको थियो। आज सम्पन्न कार्यक्रममा स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान लगायत स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान गत केही दिन अघिदेखि अस्वस्थ रहेको थिइन् भने आज उनी स्वस्थ बनेकोमा स्कुलले उनलाई स्वागत जनाएको थियो। यसका साथै उनले ज्वेल अफ इन्डिया एवार्ड प्राप्त गर्न सकेकोमा स्कुलले उनलाई खदा लगायत बधाई दिएको थियो।
यसरी नै आफूले विद्यार्थीहरूलाई शिक्षित बनाउने उद्देश्य राखेर नै स्कुलमा योगदान पुर्याउँदै आइरहेको तर पुरस्कार पाउने आशामा भने काम नगरेकी बताउँदै आफूले पाएको ज्वेल अफ इन्डिया अवार्डको निम्ति स्कुलको नै सफलता रहेको प्रधान अध्यापिका एसएस प्रधानले बताएकी छन्।
यो जुन कुरा पायो यो चाहिँ मेरो आफ्नो एक्लैको अचिभमेन्ट होइन, म मात्रले पाएको होइन, यो सबैको हकदार र भागीदार चाहिँ तिमीहरू प्रत्येकजना छौ। Give a big hand to yourself. म त एउटा मिसनमा आएको मान्छे, एउटा दर्शन लिएर आएको मान्छे। मलाई यस्तो कतिवटा कुराहरू यसरी एक्नोलेज गर्दाखेरि म आफैलाई कोही बेला शरम लाग्छ, किनकि म त यो चिजहरूको लागि पाउँछु र गर्छु भनेर आएको मान्छे होइन। मैले सेक्रिफाइस गरेर आएँ यो ठाउँलाई, यो मेरो स्कुललाई, यो मेरो नानीहरूलाई एउटा मेरो दर्शनमा लिएर आएको कुरालाई चाहिँ तिमीहरूको लागि, तिमीहरूको भविष्यको लागि, स्कुलको भविष्यको लागि अनि यो कालिम्पोङ पहाड क्षेत्रलाई चाहिँ एउटा नामी स्कुल मात्र होइन, तर एउटा अबोर्ड अफ पिस बनाउनको लागि, अबोर्ड अफ सिग्निफिकेन्स बनाउनको लागि म आएको। जतिजनाले यो कुरामा यो अवार्ड त पाए, यसको लागि म उनीहरूलाई दिनेहरूलाई म धन्यवाद चढाउँछु अनि मेरो सबैजनालाई धन्यवाद, because each and everybody has contributed directly or indirectly for achieving this award. This award goes to each one of you.
स्थानीय टर्लस प्रिपेटरी स्कुलको आज एनुअल कन्सर्ट सम्पन्न भएको छ। स्थानीय टर्लस प्रिपेटरी स्कुलमा आज एनुअल कन्सर्ट सम्पन्न भएको छ। कार्यक्रमलाई विशेष रूपले सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधानले सम्बोधन गरेका थिए। यसरी स्कुलले प्रत्येक वर्ष यस्ता कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। कार्यक्रममा विद्यार्थीहरूका अभिभावकहरूको पनि विशेष उपस्थिति रहेको थियो भने विद्यार्थीहरूभित्र रहेको प्रतिभाहरूलाई निखार्न स्कुलले यसरी यस्ता कार्यक्रमहरूको आयोजना गर्ने गर्दछ। यसै क्रममा आज स्कुलमा सम्पन्न कन्सर्टमा विभिन्न श्रेणीका विद्यार्थीहरूले नेपाली, अंग्रेजी अनि हिन्दीका गीत, नृत्य, नाटक आदि प्रस्तुत गरेका थिए। फुलपाती शोभायात्रामा सम्पूर्ण खस परिवारहरूलाई उपस्थित भई शोभायात्राको शोभा बढाइदिने खस जनजाति नारी प्रकोष्ठका सदस्य सहारा छेत्रीले आह्वान गरेकी छन्।
विशेष आउँदो तारिक 8/10/2016 शनिबारको दिन बिहान 9 बजे मेला ग्राउन्डमा फुलपातीमा सहभागिता बनिदिने अनुरोध गर्दछौँ। जति पनि खस परिवार हुनुहुन्छ तपाईँहरूले यसलाई चाहिँ राजनीतिक कुरालाई नसम्झेर चाहिँ यसलाई चाहिँ एउटा दसैँको है खुसियाली भनेर तपाईँहरू सबैजना यो फुलपातीको अवसरमा आइदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चाले आगामी 7 अक्टोबरको दिन कालेबुङमा दलको 9औं स्थापना दिवस पालन गर्ने भएको मोर्चा महकुमा समिति सचिव कुमार चामलिङले बताएका छन्।
10औं स्थापना दिवस योपालि हामी एसियामा इन्स्टिच्युटको जिमखाना जिम हलमा हामी मनाउन गइरहेका छौँ र यो पालिको स्थापना दिवसमा हामी सम्पूर्ण कालिम्पोङवासीलाई पनि हामी निम्ताउँदछौँ र विशेष गरेर हाम्रो पार्टीको जति पनि हाम्रो भातृ सङ्गठनहरू हुनुहुन्छ यहाँहरूलाई पनि हामी निम्त गर्दछौँ र विशेष गरेर हामी पार्टीका समष्टि कमिटीका सम्पूर्ण पदाधिकारी वर्ग, कार्यकर्ता, नारी युवा मोर्चा, विद्यार्थी मोर्चा सबैलाई हामी सो दिन 10:30 भित्रमा जिमखाना हलभित्र आइदिने हामी अनुरोध गर्छौँ। त्यसरी हाम्रो शाखा प्रशाखाहरू जति पनि छ उहाँहरूलाई पनि हामी 10:30 भित्रमा आइदिने हामी अनुरोध गर्दछौँ। र सो दिन हाम्रो 13वटा समष्टि छ र 43, 44, 45 गोरुबथानमा मनाइँदैछ र रेस्ट हाम्रो यहाँदेखि 33 देखि 42 सम्मका हाम्रा सभासदहरू, हाम्रा 22वटा वार्डका हाम्रा काउन्सिलर्सहरूलाई समयमा नै आइदिने हामी अनुरोध गर्दछौँ र हाम्रा एमएलए महोदयलाई पनि हामी अनुरोध गर्छौँ, उहाँलाई पनि समयमा आइदिने हामी।